घर पनि बनाउनु सक्दैन, अर्का घर पनि बनाउनु दिँदैन। यस्तो आइमेले, यस्तो आइमेले दिँदैन।
अनि मैले त के गरेको, यो बुढी भनेर चेलीले बुढी दिने भाउजू चाहिँ मैले पहिलाचोटि देख्दैछु। म यो दाइ आएर मात्रै सोध्छु, तर म
तपाईँको बुढाले त्यस्तो
विवाह दर्ता यही हो। ए
भनेपछि पूर्ण लिम्बूसँग बिहा दर्ता गर्नुभएको यही हो तपाईँको होइन?
हजुर, यही हो।
व्यवहार गरेर तपाईँले भन्नुहुन्छ।
म चाहन्न, मेरो आँखाले नदेखि भन्दिनँ, सुरुमा बोलाउँछु अनि मात्रै भन्छु।
तपाईँको बुढाले त्यस्तो भन्छ।
के अरे यो तपाईँको श्रीमानको नाम?
सबैजना पूर्णबहादुर लिम्बू हो।
तपाईँसँग 3 वर्षसँग चाहिँ पत्र मित्रता गरेको श्रीमान यही हो?
हजुर हजुर, यही हो।
अहिले तपाईँसँग ब्रेकअप गर्दैछ भनेपछि साउदीमा छ अहिले।
हजुर,
म जस्तो भोग्नु भयो भने त नि म आँखाले नदेखि मेरो बुढाले त्यतिकै।
दर्शकबिन, म Biru Papo Limbu, Hit TV Nepal online टेलिभिजनमा यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार सबैजना।
तपाईँको शुभ नाम भनिदिनु न हाम्रो दर्शकहरूलाई।
मेरो कविता लिम्बू।
तपाईँको दिदी हुनुहुन्छ कुमारी?
मेरो दिदी हो, आफ्नै दिदी पूर्ण लिम्बू।
आफ्नै दिदी हुनुहुन्छ। तपाईँको भेना पूर्ण धेरै दुःख दिनुभएको छ है।
धेरै दुःख भन्दा नि के भन्ने, धेरै दुःख भन्नु। यस्तो मान्छे लगेर गएपछि कमसेकम एउटा बुढीलाई गर्ने कर्तव्य पनि गर्दैन, पैसा न पैसा पठाउने न के गर्ने। हामीले अब कति पो हामीले हेर्ने हो र, जहिले तहिले हामी पनि हेर्न सक्दैनौँ होइन। अब आफ्नै घरबार हुन्छ, आफ्नो छोराछोरी हुन्छ। अब यस्तो अपङ्गदेखि जानी जानी लगिसकेपछि त यसलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने उनीहरूलाई नै उसलाई नै थाहा होला नि त होइन। अब त्यत्रो छोरा छ, छोरासँग पनि बोल्नु खोज्दैन, छोरालाई पनि वास्ता गर्दैन कि मेरै छोरा होइन भने कि मेरो दिदी अर्को केटासँग लागेको हुनु पर्यो कि प्रमाण देखाउनु पर्यो होइन, कि भने के को के गरेर छोड्नु पर्यो। यसरी बिजोग गरेर न घरमा चामल छ, न रासन पानी छ, न के छ, बिजोग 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 गरेर यस्तै गरेर हुँदैन। जसरी होइन मेरो दिदीले न्याय पाउनु पर्यो। अरू दुनियाँको कुरा सुनेर हो कि कुन कुन आइमेको कुरा सुनेर हो कि अब के के कुरा सुनेर हो, अब यस्तो गरेको त्यो त हामीलाई पनि थाहा भएन होइन।
तपाईँसँग पनि कुराकानी हुन्छ पूर्णको? तपाईँको भेनासँग?
अह मसँग हुँदैन। मलाई चाहिँ भिडियोहरू पठाउँछ, दोहोरी गीतहरू पठाउँछ है, दोहोरी गीतहरू चाहिँ पठाउँछ। खै के सोचेर पठाओ, दोहोरी गीतहरू पठाउँछ। मैले भोइस कल भेना फोन गर्नु न एकपल्ट भन्दा पनि फोन पनि गर्नुहुन्न मलाई, खै किन हो?
तपाईँको भेनाले हेरिराख्नु भएको छ साउदीबाट यति बेला, के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई के भन्नु, तुरुन्तै नेपाल आउनु पर्यो। अब उसको छोरालाई पढ्नु पर्यो, बुढीलाई पाल्नु पर्यो, कि बुढी पाल्नु सक्नुहुन्न भने डिभोर्स गर्नु पर्यो आएर। यसलाई अब दिदीलाई अधिकार दिनु पर्यो।
दिदीलाई अधिकार दिनु पर्यो होइन?
दिदीलाई के गर्नुपर्छ, मेरो दिदी यस्तो छ, दुनियाँलाई थाहा छ होइन, कि भने आएर मेरो दिदीको गलत छ, यो गलत छ भने आएर सर समाजलाई सोधे पनि हुन्छ, सबैलाई सोधे पनि हुन्छ, ठिक छ। मेरो दिदीको गल्ती छ भने हामीलाई पनि भने हुन्छ नि त, तेरो दिदीको गल्ती छ, मैले त्यो भएर यस्तो गरेको भनेर मलाई हामीलाई पनि भन्न पर्यो त्यसले
के अरे यो तपाईँको श्रीमानको नाम?
सबैजना पूर्णबहादुर लिम्बू हो।
तपाईँसँग 3 वर्षसँग चाहिँ पत्र मित्रता गरेको श्रीमान यही हो?
हजुर हजुर, यही हो।
अहिले तपाईँसँग ब्रेकअप गर्दैछ भनेपछि साउदीमा छ अहिले।
हजुर, साउदीमा छ।
साउदीबाट पनि दर्शकहरूले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई जसरी भए पनि के गरेर हुन्छ, जसरी हुन्छ नेपाल पठाइदिनु पर्यो।
मेरो श्रीमान नेपाल पठाइदिनु पर्यो भन्ने तपाईँको कुरा हो।
मेरो श्रीमान जसरी नै हजुर नेपाल पठाइदिनु पर्यो।
साउदीमा उसको मुदिरले पनि हेर्दैछ, उसलाई के भन्नु?
हजुर, उहाँलाई नै मोदीलाई जसरी हुन्छ के गरेर हुन्छ तुरुन्तै टिकट काटेर नेपाल पठाइदिनु। विवाह दर्ता यही हो। ए
भनेपछि पूर्ण लिम्बूसँग बिहा दर्ता गर्नुभएको यही हो तपाईँको होइन?
हजुर, यही हो।
के के भनेर लेखेर छ यहाँ? भीमकुमारी लिम्बू सुब्बा भनेर होइन, पूर्णबहादुर सुब्बा।
हजुर
तपाईँको नाम चाहिँ भीमकुमारी, नागरिकतामा चाहिँ बोलाउने नाम चाहिँ कुमारी लिम्बू होइन?
हजुर, नागरिकतामा चाहिँ भीमकुमारी। हजुर, कुमारी। कुमारी भन्दा चाहिँ सबैले चिन्नुहुन्छ नागरिकताको नाम।
यहाँ देखाउनु त धेरै दर्शकहरूले चाहिँ हेरिराख्नु भएको छ, त्यो सौतेनीले पनि हेर्नुभएको छ, तपाईँको सौताले पनि।
ए हजुर,
त्यो सौतालाई पनि देखाइदिनु यो प्रमाण यता आएर। ल अब सौता हुन आउनेलाई चाहिँ, ल हुन आउनेहरूलाई देखाउनु त।
अब त्यो त नआउनेहरूलाई हेरोस्, यही हो। ए विवाह दर्ता यही हो।
विवाह दर्ताको प्रमाण पनि रहेछ होइन?
यो नानीको जन्म दर्ता, ए जन्म दर्ता पनि छ।
ए नानीको जन्मदर्ता पनि रहेछ। नानी कति सालमा जन्मिनु भएको छ?
नानी 70 सालमा।
70 साल भनेपछि अहिले 9 वर्षको पुरा भयो होइन?
हजुर।
उहाँहरूको प्रेम विवाह भएको रहेछ, 2-2 वर्षसम्म चाहिँ पत्र मित्रता गर्नुभएको छ, लेटर लेख्नु भएको रहेछ होइन?
होइन।
बिचमा त तपाईँको दिदीले कान्छी सौता पनि भित्राइदिनु भएको छ यो घरमा होइन?
हो त्यतिखेर हामीले कुटुम्ब हामी कुट्छौँ भन्दाखेरि पनि यसले उसको बुढालाई माया गर्यो, यति माया गर्यो कि हामीलाई त यसले त त्यतिखेर गर्ने गरेन कि। हामीले त्यतिखेर पनि भनेको हामी छौँ तेरो लागि, के किन न्यु खोजेको, किन त्यस्तो बोकेर हिँड्छस् भन्दाखेरि यसले के भन्यो भने मेरो बुढाको इच्छा त्यति नै छ, मेरो बुढाको खुसी नै मेरो खुसी हो भन्नु थाल्यो यसले।
दिदीले पनि धेरै माया गर्नुभयो।
यसले त्यसो भनेपछि हामीले वास्ता गरेन, नत्र भने हामीले त्यतिखेर पनि गर्थ्यौँ नि त, जे भए पनि होइन, जे भए पनि आफ्नो दिदी त माया लाग्छ नि त हामीलाई।
अघिल्लो भिडियो सामग्रीमा उहाँ र म बिच कुराकानी गर्दा मेरो श्रीमानलाई म धेरै माया गर्छु, मन रुन्छ, मन दुख्छ भनेर उहाँले हामीसँग रुँदै बोल्नुभएको छ। तपाईँले त्यो भिडियो हेर्नुभयो?
देख्नुभयो, उहाँ रुनुभएको सुन्नुभयो, कस्तो लाग्छ उहाँको त्यो व्यथा वेदना देख्दा तपाईँलाई?
अब मेरो दिदीको व्यथा वेदना देख्दै मलाई पनि दुःख लाग्छ। अब के गर्ने, मैले के गर्नु नै सकिन्छ र? हामीले दिदी बहिनीले होइन अलिअलि खर्च पानीमा हेर्छु। अब मसँग हुँदाखेरि मैले दिएकै छु, अब मसँग हामीसँग पनि त सधैँभर हुँदैन, मेरो दिदीलाई मैले गर्न सक्दिनँ। अब हाम्रो माइती पनि कमजोरी छ, अब माइतबाट हेऱ्यौँ भने पनि माइती पनि कमजोरी छ हाम्रो। अब मेरो दिदीको बुढाले नै हेर्दैन भने अब के गर्नुपर्छ? अब उसले डिभोर्स गर्छ भने गरोस् आएर, मेरो दिदीलाई छोडपत्र गरोस्, के दिनुपर्छ यसलाई, के पाउनुपर्छ यसले पाउनु पर्यो, बास त्यति हो। हामी त के नै भन्नु सकिन्छ र होइन भन्नु न।
तपाईँको भेनाले अरू केटीहरू पनि डुलाउँदै हिँडेको, खेलाउँदै हिँडेको प्रमाणहरू तपाईँहरूकोसँग छ, अलिअलि छ?
ए त्यस्तो केटीहरू त अब मेन कुरा भनेको सुरुमै ल्याइहाल्यो। त्यस्तो केटीहरू त मेरो भेनाको त कति हो कति, त्यो केटीको त कुरै नगर्नु, गरेर साध्यै छैन त्यो।
गरेर साथ
अहिले चाहिँ तपाईँको भेनाले के देखेर उहाँसँग ब्रेकअप गर्न खोज्नु भएको छ, उहाँलाई छोड्न खोज्दै हुनुहुन्छ, कस्तो लाग्छ?
अब अहिले आएर बुद्धि आएला नि त। पहिला पनि हामीले भनेको थियौँ बे नगर्नु, यस्तो मान्छे छ उस्तो मान्छे छ भनेर हामीले भनेकै हो। अब यो अपाङ्ग मान्छे हो, जसले पनि कसले भन्छ कि यो सचेत छ भनेर, यो अपाङ्ग मान्छेलाई बिहे गरेर अहिले लास्टमै बिच बाटोमा यस्तो गरेर हुन्छ। त्यसले मेरो दिदीले न्याय पाउनु पर्यो, त्यसलाई जसरी भए पनि नेपाल झिकाउनु पर्यो, त्यसलाई के गर्नुपर्छ। अनि यहाँ नेपाल आएपछि हामी गर्छौँ।
कुमारी दिदी, पुनः फेरि स्वागत छ तपाईँलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर हजुर
धेरै पीडामा हुनुहुँदो रहेछ। तपाईँको श्रीमानको धेरै याद आउँछ भनेर तपाईँ अघिल्लो भिडियो सामग्रीमा हामीसँग चाहिँ धेरै रुनुभएको थियो है।
हजुर।
श्रीमानले यति बेला हेर्दै हुनुहुन्छ, यो भिडियो धेरैले हेर्नुभएको छ, लाखौँ दर्शकले हेर्नु भएको छ है। के भन्नुहुन्छ तपाईँको चाहिँ श्रीमानलाई?
अब म के भन्छु भने उनले कसरी के भनेर मलाई सुरुमा बिहा गरेर ल्यायो, अहिले के भनेर मलाई कन्ट्याक्ट विहीन गर्दै हुनुहुन्छ। अब जुन देख्यो जुन राम्रो, घाम देख्यो घाम राम्रो। अब अरूकै केटीहरूसँगै उसको जिन्दगी बित्छ भने बिताओस्, नेपाल आउनु पर्यो। मलाई कुन तरिकाले मलाई छोड्दो रहेछ, डिभोर्स गर्दो रहेछ गरोस्। छोरालाई कुन तरिकाले पालन पोषण पढाइ गर्दो रहेछ, छोराको पढाइ बिग्रिनु भएन। जुन अहिले जुन बोर्डिङमा पढेको छ त्यही बोर्डिङमा पढ्न पाउनुपर्छ, उसले 12सम्म त्यहाँ पढ्न पाउनुपर्छ। र मलाई कुन तरिकाले राख्ने हो उसले मलाई जसरी पनि राख्नुपर्छ।
तपाईँले विवाह दर्ता पनि गर्नुभएको छ, त्यो प्रमाणहरू छ, यहीँ घरमा छ, ल्याएर आउनुहोस् त, दर्शकहरूलाई देखाइदिउँ, ल्याएर आउनुहोस्, अनि त्यो कान्छीले पनि थाहा पाउँछ है।
बिहा दर्ता गरेको छ, प्रमाण सबै छ मसँग, घरमै छ, मैसँग छ।
ओके दर्शकबिन, अहिले हाम्रो देश नेपालमा एउटा विवाह गरेपछि दुईवटा विवाह गर्न पाइँदैन र जेठीले जबसम्म चाहिँ उहाँले डिभोर्स दिनुहुन्न तबसम्म कान्छीको विवाह दर्ता पनि हुँदैन। दर्शकबिन, यी यस्ता अत्यन्तै ठुलो महिलाहरूको लागि एउटा अधिकार बने तापनि अहिले पुरुषले कान्छी सौता ल्याएर विवाह गर्ने प्रचलन नेपालमा प्रशस्तै छ। यहाँकी एकजना पीडित दिदी कुमारी लिम्बू आफैमा शारीरिक रूपमा अस्वस्थ छिन्, अपाङ्गता छिन् भने उहाँको श्रीमान यति बेला साउदीमा बसेर नेपालमा केटीहरू खेलाइरहेको र घरि घरमै ल्याएर चाहिँ सौता भित्र्याएको कथा कहानीहरू उहाँको श्रीमतीले हामीलाई सुनाइराख्नु भएको छ। एकदमै यो दुःखद नौलो घटना होइन, सत्य घटना घटिरहेको छ। पूर्णको सालीसँग हामी कुराकानी गरिरहेका छौँ। भेनाले यस्तो गर्नुहुन्छ जस्तो लागेको थियो तपाईँलाई कहिले कहिले?
मलाई त्यस्तो लागेको थिएन पहिला चाहिँ होइन, त्यस्तो गर्छ जस्तो पनि लागेको थिएन। तर एक्कासी अब दिदी बिहा त व्रत बस्ने, ऊ चाहिँ पशुपतिमा लगेर सिन्दुरपोते गर्दाखेरि चाहिँ दुःख चाहिँ लाग्दो रहेछ जे भए पनि। अब मेरो दिदी यस्तो छ होइन, अब यस्तो मान्छेलाई त्यस्तो गर्नु त धेरै धेरै पापै हो त्यसले गरेको त होइन, त्यसलाई त कहिले पनि भलो हुँदैन। म पहिला त भेना भनेर सम्मान गर्थेँ, अब म भेना भनेर म कहिले पनि सम्मान गर्दिनँ। किनकि
तपाईँ बिचमा कहिले कहिले साली भेनाको कुराकानी हुन्थ्यो?
कहिले पहिला पहिला हुन्थ्यो, 5-6 वर्ष भयो, अहिले छैन। पहिला चाहिँ हुन्थ्यो, साली भनेर बोल्थ्यो, बोलाउँथ्यो, फोनमा कन्ट्याक्ट हुन्थ्यो कहिले कहिले।
तपाईँहरूको कुराकानी भएको छैन?
अनि मैले कराइदिन्थेँ, भेना घर परिवार हेर्नुपर्छ, तपाईँ बाहिर केटी खेलाए पनि के भयो त, दिदीलाई टाइममा पैसा पठाइदिनु, छोरालाई पढाइदिनु, त्यति हो। तपाईँ मेरो दिदीसँग सुहाउँदैन हिँड्नु, सुहाएन भने पनि अर्को बिहा गर्नु, हामी त्यसमा पनि राजी छौँ।
तपाईँहरूले त्यो सल्लाह पनि दिनुभएको?
सल्लाह पनि दिएको हामीले। डल बनाउँछ, पोते बुन्छ, कहिले टोपी बुन्छ, कहिले रुमालहरू बुन्छ, कहिले लाछा बनाउँछ। यसमा लाछा बनाएर एक महिनामा खोइ कति कमायो हौ मैले भन्छ, दुःख गर्छ, रुन्छ नि। अब किन, अब उसको दुःख उसँग छ नि त, हामीसँग त हामीले मात्रै हेरेर पनि पुग्दैन नि त उसलाई। अब
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको भेनालाई चाहिँ तपाईँको दिदी र तपाईँको चाहिँ दिदीको छोरासँग होइन पुनर्मिलन हुनको लागि अथवा सम्पर्कमा आउनको लागि के भन्नुहुन्छ पूर्णलाई?
भर्सक चाँडै के अरे चाँडै आउनु, हामीसँग सम्पर्क गर्नु होला होइन, चाँडै सम्पर्क गर्नु होला। बुढी र छोरालाई राम्ररी सम्हाल्नु होला। हामी त के भन्नै भन्नु सक्छौँ र, भर्सक मिलेको देख्न पाऊँ होइन। अब मेरो दिदीले दिनरात यसरी राति 12-1 बजी रातिसम्म पोते उनेर मात्रै हुँदैन, यसको दिन पनि गइसक्यो। अब कति चाहिँ बात लाएर भने के हेर्नु, त्यतिमा सुख दिएर राखे हामीलाई पनि त्यही खुसी छ, मलाई चाहिँ त्यही लाग्छ। मलाई चाहिँ अब हामी त के चाहिँ भन्नु सक्नु र भन्ने।
ठिक छ है, समय दिनुभयो यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। तपाईँको भेना सम्पर्कमा ल्याउने कोसिस गर्छौँ है। ओके,
हस्, जसरी भए पनि के अरे हाम्रो भेनालाई चाहिँ जसरी भए पनि नेपाल झिकाइदिनु होला। हामी चाहिँ तपाईँहरूलाई त्यति चाहिँ दशमलव जोडेर बिन्ती चाहिँ गरेर भन्छौँ हामीलाई।
हुन्छ, ठिक छ, ल thank you है।